मत्तीको पुस्तक अध्याय 24। यसपछि येशू निस्केर मन्दिरबाट जानुभयो र जान लाग्नुहुँदा उहाँका चेलाहरू उहाँलाई मन्दिरका बनौटहरू देखाउन भनी उहाँ कहाँ आए। र उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले यो सब देख्छौ, तर म तिमीहरूलाई साँच्चै भन्छु, यो भत्केर एउटा ढुङ्गामाथि अर्को ढुङ्गासम्म पनि रहने छैन। औ उहाँ जैतुनको डाँडामा बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँ कहाँ आएर भने, हामीलाई भन्नुहोस्, यो कुरा कहिले हुनेछन् र तपाईँको आगमन र जगतको अन्तको चिन्ह के हुन्छ? तब येशूले तिनीहरूलाई भन्नुभयो, होसियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाममा म ख्रीष्ट हुँ भन्दै आउनेछन्, धेरैलाई भ्रममा पार्नेछन्। औ तिमीहरूले लडाई र लडाईका हल्ला सुन्नेछौ। हेर, नघबराऊ, किनकि यी हुन आवश्यक नै छन्, तर अन्त त त्यतिखेर नै हुँदैन। किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछ र ठाउँ ठाउँमा अनिकाल र भुइँचालो हुनेछ र यी सब त कष्टका सुरु हुन्। तब तिनीहरूले तिमीहरूलाई घोर शासनको लागि सुम्पिदिनेछन्, तिमीहरूलाई मार्नेछन् औ मेरो नामको खातिर सबै जातिमध्ये तिमीहरू घृणित हुनेछौ। तब धेरैजनाले ठेस खानेछन् र एउटाले अर्कोलाई विश्वासघात गर्नेछ र घृणा गर्नेछ। औ धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन् र धेरैलाई भ्रममा पार्नेछन्। औ अधर्म बढ्ने हुनाले धेरैका प्रेम सेलाएर जानेछ, तर अन्तसम्म स्थिर रहने चाहिँले उद्धार पाउनेछ। औ राज्यको सुसमाचार सारा संसारमा सब जातिहरूलाई साक्षीको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त हुनेछ। यसकारण जब तिमीहरूले दानियल अगमवक्ताबाट बोलिएको उजाड गर्ने घृणित कुरा पवित्र स्थानमा खडा भएको देखाउला, तब यहुदियामा हुनेहरू पहाडतिर भागुन्, कौशीमा हुनेहरू आफ्नो घरमा भएका केही निकाल्नलाई तल नझरुन्, खेतबारीमा हुने आफ्नो खास्टो लिनलाई फर्की नआउन्। तर हाय ती दिनहरूमा गर्भवती र दुध खुवाउनेहरूलाई। तिमीहरूको भगाई हिउँदमा कि विश्रामको दिनमा नपरोस् भनी प्रार्थना गर, किनकि त्यसबेला यस्तो महासंकष्ट हुनेछ जो जगतको सुरुदेखि अहिलेसम्म भएको छैन, न त फेरि कहिले हुनेछ। औ ती दिन नघटाइएका भए कोही देहधारी बाँच्न सक्ने थिएन, तर चुनिएकाहरूका निम्ति ती दिन घटाइनेछन्। त्यसबेला तिमीहरूलाई कसैले हेर ख्रिस्ट यहाँ छन् कि त्यहाँ छन् भन्यो भने विश्वास नगर, किनकि झुटा ख्रिस्टहरू र झुटा अगमवक्ताहरू खडा हुनेछन्। औ हुन सके चुनिएकाहरूलाई पनि भ्रममा पार्नलाई ठूला ठूला चिन्हहरू र आश्चर्यका कामहरू देखाउनेछन्। हेर, मैले तिमीहरूलाई अघिबाटै भनिदिएको छु। तिनीहरूले तिमीहरूलाई हेर उनी वनमा छन् भनी भन्छन् भने निस्केर नजाऊ, हेर उनी भित्रका कोठाहरूमा छन् भने पनि नपत्याऊ। किनकि जसरी बिजुली पूर्वबाट चम्कँदा पश्चिमसम्म देखिन्छ, उसरी नै मानिसको पुत्रको आगमन पनि हुनेछ। जहाँ सिनो हुन्छ त्यहाँ गिद्धहरू पनि जम्मा हुन्छन्। तर ती सङ्कष्टका दिनको तुरन्तपछि सूर्य अँध्यारो हुनेछ र जुनले आफ्नो चमक दिने छैन र ताराहरू आकाशबाट खस्नेछन् तथा स्वर्गका शक्तिहरू डगमगाउनेछ। औ तब मानिसको पुत्रको चिन्ह आकाशमा देखा पर्नेछ औ पृथ्वीका सब जातिहरू विलाप गर्नेछन्। तिनीहरूले मानिसको पुत्रलाई आकाशमा बादलहरूमा शक्ति र ठूलो महिमासित आउँदै गरेको देख्नेछन्। औ उसले आफ्ना स्वर्गदूतहरूलाई तुरहीको ठूलो आवाजको साथमा पठाउनेछ र तिनीहरूले आकाशको एक छेउदेखि अर्को छेउसम्म चारै दिशाबाट उसका चुनिएकाहरूलाई जम्मा गर्नेछन्। तर नेभाराको रुखबाट एउटा उपमा सिक। जब त्यसको हाँगा कमलो भएर पातहरू पलाउँछ तब ग्रीष्म ऋतु आउँछ भनी थाहा पाउँछौ। त्यसरी नै तिमीहरूले पनि जब यी सब कुराहरू भएका देख्नेछौ तब ऊ नजिकै ढोकाहरूमै छ भनी जान। म तिमीहरूलाई साँच्चै भन्दछु कि यो पुस्ता बिति नजाँदै यी सब कुराहरू पूरा भइजानेछ। स्वर्ग र पृथ्वी बितेर जानेछ, तर मेरो वचन चाहिँ बितेर जाने छैन। तर त्यस दिन र घडीको विषयमा कसैले जान्दैन, न त स्वर्गका दूतहरूले न पुत्रले, तर पिताले मात्र। तर जस्तो नोहको दिनमा भएथ्यो उस्तै गरी मानिसको पुत्रको आगमन हुनेछ। किनकि जसरी जल प्रलयका अगाडिका दिनमा नोह जहाजमा नपसेका दिनसम्म मानिसहरू खाइरहेका र पिरहेका र विवाहबारी गरिरहेका थिए, औ जल प्रलय आएर सबैलाई स्वात्तै नलगुन्जेल तिनीहरूले थाहा पाएनथे, उसै गरी मानिसको पुत्रको आगमन पनि हुनेछ। त्यसबेला दुईजना खेतबारीमा हुनेछन्, एकजना लगिन्छ, अर्को छोडिन्छ। दुई स्त्रीहरू जाँतो पिँधिरहेका हुनेछन्, एकजना लगिन्छे, अर्को छोडिन्छे। यसकारण जागा रहौ, किनकि कुन दिन तिमीहरूका प्रभु आउँछन् त्यो तिमीहरूले जान्दैनौ। तर यो जान कि घरको मालिकले चोर कुन प्रहरमा आउँछ भनी जानेको भए ऊ जागो रहने थियो र आफ्नो घर फोरिन दिने थिएन। त्यसकारण तिमीहरू पनि तयार रहौ, किनकि मानिसको पुत्र तिमीहरूले नचिताएको बेलामा आउँछ। तब विश्वासी र बुद्धिमान दास को हो? उही हो जसलाई त्यसको मालिकले ठिक ठिक समयमा खान दियोस् भनेर आफ्नो परिवारमाथि खटाएको हुन्छ। धन्य हो त्यो नोकर जसलाई त्यसको मालिकले आएर त्यसै गरिरहेको भेटाउनेछ। म तिमीहरूलाई साँच्चै भन्दछु, उसले त्यसलाई आफ्नो सारा सम्पत्तिमाथि नियुक्त गर्नेछ। तर त्यस दुष्ट नोकरले मेरा मालिक बियालो गर्छन् भनी मनमा ठानी आफ्ना साथी नोकरहरूलाई पिट्न र मतवालाहरूसित खान र पिउन लाग्यो भने त्यस नोकरको मालिक त्यसले आशा नगरेको दिन र नसम्झेको समयमा आइपुग्नेछ। औ उसले त्यसलाई टुक्रा टुक्रा पारी काट्नेछ र त्यसलाई कप्टीहरूका भाग दिनेछ। त्यहाँ रुवाबासी र दारा किटाइ हुनेछ।